अब एक 5 वर्षमा एकचोटि आउने हाल्न पाउने भोट हो। हर्षित त छौँ। अब यसै मान्छे चिनेर बुझेर मात्रै हालिने योचोटि मन्त्री चुन्ने नै म चाहिँ बुझेर योचोटि चाहिँ सम्पूर्णलाई बुझ्नु पनि भन्छु म चाहिँ। फेरि यो मात्रै होइन कि हाल्ने हो भन्दै नबुझी नहाल्ने, अहिलेसम्म नबुझेर 5 वर्ष एउटै मन्त्री बन्ने यो बन्ने हुँदैन। अब जनताले चुनेको चाहिँ मन्त्री हुन्छ, जनताले चुन तपाईँ हामीले चुन्नुपर्छ।
यो चाहिँ खुसी लागेको छ। यो तपाईँ चाहिँ नयाँ नयाँ अनुहारहरू चुनावमा आउँदैछन्, तपाईँ चाहिँ उनीहरू चाहिँ केही दिएको चाहिँ देशको विकास गर्ला कि भन्ने आशा छ। त्यस्तो केही पनि छैन। म त चाहिँ आफ्नै टिकट काटेर घर जाँदैछु होइन। त्यसमा त्यो चाहिँ कुनै पार्टीको टिकट काटेर पैसा लिएर त्यस्तो गाडीमा चढेर त्यस्तो केही पनि छैन। आफै जाँदैछु, आफै खर्च गरेर।
अब हाम्रो कस्तो खोज्ने, राम्रै खोज्ने त होइन, यो जसले पनि राम्रै चाहिएको छ, राम्रै चाहिएको छैन। देशको लागि त राम्रै खोज्ने हो, नराम्रो खोज्ने चान्सै भएन। त्यही पनि अब राम्रै होस् भन्नु हो, राम्रै खोज्ने।
मतदान अब यस्तो माहौलमा हामीले मतदान अब नगरी नहुने छ हैन। अब घर गएर पनि हामीले एउटा राम्रो उम्मेदवारलाई भोट दिने इच्छा छ। त्यस्तो उम्मेदवार पनि छन्, त्यस्तो उम्मेदवारहरू पनि हाम्रो गाउँघरमा छ।